संसद विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक मन्त्री परिषदमा व्यापक हेरफेर गरेका छन्। यसअघि आफ्नो मन्त्री परिषदमा रहेका अधिकांश मन्त्रीलाई ओलीले विदाई गरेका छन् भने नयाँलाई मन्त्री बनाएका छन्। जसपाको महन्त ठाकुर पक्षीय नेताहरूलाई मन्त्री परिषदमा भित्र्याएर बाँकी पुरानैलाई निरन्तरता दिने अनुमान गरिए पनि ओलीले त्यसो गरेनन्। आखिर ओलीले एकाएक मन्त्री परिषदमा किन व्यापक हेरफेर गरे, यो यतिबेला चासोको विषय बनेको छ। ईश्वर पोखरेल, प्रदीप गेवाली, भानुभक्त ढकाल लगायतका ओलीका प्रिय पात्रहरू मन्त्री परिषदबाट आउट गरिएपछि यसलाई अनेकन कोणबाट विश्लेषण गर्न थालिएको छ। कार्यक्षमता कमजोर भएका कारण ती मन्त्रीहरूलाई आउट गरियो या ओलीको अर्को कुनै रणनीति पूरा गर्नका लागि आउट गरियो, यो अहिले यसै भन्न सकिन्न, तर केही अनुमान भने गर्न सकिन्छ। जानकारहरूका अनुसार ईश्वर पोखरेल, प्रदीप गेवाली, भानुभक्त ढकाल लगायतलाई ओलीले पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी दिने वचनका साथ मन्त्री परिषदबाट विदाई गरेका छन्। ईश्वर पोखरेललाई वामदेव गौतमको ठाउँमा एमाले उपाध्यक्ष बनाउने वचन ओलीले दिएको बुझिएको छ भने प्रदीप गेवालीलाई भोलिका दिनमा महासचिव बनाउने वचन दिएको बुझिएको छ। ओलीले पुनर्गठन गरेको मन्त्री परिषदमा यसअघि बालबालिका तथा समाज कल्याण मन्त्री रहेकी जुली महतोलाई आउट गरेर उनका पति रघुवीर महासेठलाई भित्राइएको छ। ओली सरकारमा पालै पालो मन्त्री बन्ने महासेठ दम्पतिलाई भाग्यमानी दम्पति भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य समेत गर्न थालिएको छ। धनाढ्य नेताका रूपमा समेत चिनिएका रघुवीर महासेठलाई उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएको छ। महासेठ दम्पति जति भाग्यमानी हुन् त्यस्तै भाग्यमानी मन्त्रीहरू ओली सरकारमा अन्य 4 जना रहेका छन्। सँगै मन्त्री परिषदमा रहेका अन्य मन्त्रीहरूको जागिर चेट हुँदा अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङ र कानुन मन्त्री लीलानाथ श्रेष्ठको पद भने रहिरहेको छ। प्रधानमन्त्री ओलीले माधव नेपाल समूह त्यागेर आफ्ना पक्षमा लागेका शेरबहादुर तामाङलाई यसअघि एमाले कार्यालय सचिवको जिम्मेवारी दिएर पुरस्कृत गरेका थिए भने अहिले स्वास्थ्य मन्त्री बनाएर थप पुरस्कृत गरेका छन्। शेरबहादुर तामाङ कुनै बेला आफ्नो स्वास्थ्य सम्बन्धी विवादास्पद अभिव्यक्तिका कारण मन्त्रीबाट हात धुन बाध्य भएका थिए। तिनै तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका रूपमा मन्त्री परिषदमा इन्ट्री गराएका छन्। तामाङले कानुन, न्याय तथा सङ्घीय मामिला मन्त्री रहँदा डाक्टर गोविन्द केसीको अनसन गलत भएको तर्क प्रस्तुत गर्दा बङ्गलादेशमा एमबीबीएस पढ्न जाने छात्राहरूलाई लक्षित गर्दै भनेका थिए, मैले सुनेको छु मार्मिक छ कथा, हाम्रा छोरी चेलीहरूले आफूलाई नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन। यो अभिव्यक्तिपछि तामाङ विवादमा तानिएका थिए र उनले पार्टी निर्देशन अनुसार 2075 साउन 8 गते रुँदै राजीनामा दिएका थिए। त्यसपछि लामो समय उनी गुमनाम जस्तै बने र अहिले संसद विघटन गरेपछि नेकपा विभाजनको सङ्घारमा पुगेका बेला ओली विरुद्धको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षमा उनी उभिए। तर पछि सर्वोच्च अदालतले फागुन 23मा नेकपा भङ्ग गर्नुभन्दा केही दिन अगाडि उनी ओली खेमामा प्रवेश गरे। ओली खेमामा प्रवेश गरेपछि शेरबहादुर तामाङलाई फापै फाप भयो। उनीसँगै उनकी पत्नी समेत रहेकी प्रदेश 1 की सांसद उषा कला राई ओली खेमामा प्रवेश गरेकी थिइन्। उनी प्रदेश नम्बर 1 को मन्त्री बन्न सफल भइसकेकी छन् भने पति शेरबहादुर तामाङ ओली खेमामा उभिएपछि पार्टी कार्यालय सचिव हुँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्न सफल भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद व्यापक रूपमा पुनर्गठन गरे पनि रक्षा र गृह सहितका 7 मन्त्रालय भने आफैसँग राखेका छन्। प्रधानमन्त्री ओलीले रक्षा, गृह, पर्यटन, सञ्चार, सामान्य प्रशासन, कृषि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफैसँग राखेका हुन्। माधव कुमार नेपाल पक्षबाट केही नेताहरूलाई विद्रोह गराएर आफूतिर तान्ने र रक्षा, गृह, पर्यटन, सञ्चार, सामान्य प्रशासन, कृषि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सुम्पिने ओलीको रणनीति रहेको बुझिएको छ।
तर यो मामलामा ओली कतिको सफल हुन्छन् अहिले यसै भन्न सकिन्न। माधव कुमार नेपाल समूहमा रहेर पनि पछिल्लो समयमा ढुलमुले नीति लिइरहेका गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका नेताहरू ओलीतिर जान सक्ने धेरैको बुझाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शानदार मन्त्रालय दिएर आफूतिर आकर्षित गर्न खोजिरहेको नेपाल समूहकै केही नेताहरूले बताइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्गठन गरेको मन्त्री परिषदमा कार्य विभाजन भने यस्तो रहेको छ। विष्णु पौडेल उपप्रधान तथा अर्थमन्त्री, राजेन्द्र महतो उपप्रधान तथा शहरी विकास मन्त्री, रघुवीर महासेठ उपप्रधान तथा परराष्ट्र मन्त्री, शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री, कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री, वसन्त कुमार नेवाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री, लीलानाथ श्रेष्ठ कानुन न्याय तथा संसदीय मामिला मन्त्री, शरद सिंह भण्डारी ऊर्जा मन्त्री, अनिल झा खानेपानी तथा सरसफाई मन्त्री, विमल श्रीवास्तव श्रम तथा रोजगार मन्त्री, उमाशंकर अर्गरिया वन तथा वातावरण मन्त्री, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था मन्त्री, चन्दा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, इकबाल मिया युवा तथा खेलकुद मन्त्री, चन्द्रकान्त चौधरी ऊर्जा राज्य मन्त्री, रेणुका गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्री। यसैबीच मन्त्रीबाट बाहिरिएका स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले आफूभन्दा जुनियर नेतालाई उप प्रधानमन्त्री बनाइसकेपछि आफूले मन्त्री परिषदमा रहने इच्छा व्यक्त नगरेको खुलासा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्त्री परिषद हेरफेर गर्ने क्रममा बहालवाला 4 जनालाई राखेर अरू सबै मन्त्रीहरूलाई विदाई गरेका हुन्। सरकारबाट बाहिरिने मन्त्रीहरूमध्ये हृदयेश त्रिपाठी पनि एक हुन्, जसले लिएको मन्त्रालय यतिबेला सर्वाधिक चासोको मन्त्रालय रहेको थियो। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका त्रिपाठीले आफूलाई हटाएको नभएर स्वेच्छाले छाडेको दावी गरेका छन्। उनले मन्त्री परिषदमा आफूभन्दा जुनियर व्यक्तिलाई उप प्रधानमन्त्री बनाइसकेपछि आफ्नो अपमान भएको महसुस गरेर आफूले नै मन्त्री परिषदमा नरहने कुरा प्रधानमन्त्री ओलीलाई बताएको जानकारी दिएका छन्। ओली सरकारमा पछिल्लो पटक उप प्रधानमन्त्रीको जिम्मेवारी पाएका राजेन्द्र महतो र रघुवीर महासेठप्रति हृदयेश त्रिपाठीको टिप्पणी हो। रघुवीर महासेठ र राजेन्द्र महतो दुवैजना नेता आफूभन्दा जुनियर रहेको हृदयेश त्रिपाठीको भनाइरहेको छ। हृदयेश त्रिपाठीले ती दुवै उप प्रधानमन्त्रीहरू आफूभन्दा जुनियर रहेका कारण आफूलाई मन्त्री परिषदमा बस्न नैतिक रूपले कठिन भएको प्रतिक्रिया विभिन्न सञ्चार माध्यमहरूलाई दिएका छन्।